लसुन है बहिनी, मिठो रहेछ ल।
मैले गएको थिएँ नि त्यो।
यो बोटको खानु त झन् खानिदिन्छु भनेको बुढीलाई झन् आफै तानेर खान्छ हौ। मिठो। ल है बहिनी, सबै यो गोजीमा हाले, गोजीमा चोरेछ है। अहिले छामछाम छुम गर्नुपर्छ सबै। कागतीको बोट। के भयो, के भयो?
यिनीहरू सबैसँग गफ गर्छु कि तिमीहरूलाई कस्तो छ, हावाहुरी पानी खाना दाना के कस्तो छ, म गफ गर्दै हिँड्छु क्या। त्यो फ्याट्याट्याट्याट् हिँड्ने हो भने त कि घरमै उभिँदा नि हुन्थ्यो, घरमै डान्स गर्दा नि हुन्थ्यो। आरु त बेच्ने है, कहाँबाट आउँछ?
ल आल्चा चाहिँ यहाँ छ
हामी आयो ल, बाटो छ नि।
यहाँनिर। ल गुड मर्निङ साथीहरू, मेरो बुढीलाई चाहिँ आल्चा खानु मन लागेछ। यहाँ आल्चा सोधेको बेच्ने भन्दै हुनुहुन्छ।
होइन, कस्तो मजाले फलेको
अब हामी चाहिँ यहाँ आल्चा किन्न जाँदैछु बुढाबुढी। ल हामी चाहिँ अब यहाँ सोधेको माथि बेच्ने भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट यतैबाट जाउँ, यतैबाट अर्ग्यानिक आल्चा टिप्न जाँदैछौँ। आल्चा किनेर लगेर। ल आहा कति राम्रो हो मकैबारी।
म घर जाने बाटो कताबाट हो बहिनी?
ए
त बिचरा है,
यहाँ हाम्रो बहिनीको लसुन बारी। ल लसुन बेच्ने हो र बहिनी?
मेरो होइन भन्छ, मेरो होइन, आमाको।
ए ल लसुन आहा बेच्ने हो आमा?
हजुर, माथिल्लो घर पाहुना भाले खान आएको, कहाँबाट जाने हो?
यहीँबाट हो।
यहाँबाट होला नि,
ल
तपाईँकोमा छैन? हजुर, हामी घरिघरि यस्तो होइन उयो घरमा गएको।
ल लसुन है बहिनी। यो चाहिँ भनेपछि सालभरि ल है कि बेच्ने हो यो?
के थाहा आन्टीले के गर्नुहुन्छ?
ए भरे बेच्यो भने लानु पर्ला अरे। ल कति राम्रो फुल। ल हाम्रो गाउँघरमा चाहिँ यस्तै छ है साथीहरू। ल नमस्ते बहिनीहरू सबैजनालाई। म त भिडियो पो खिच्दैछु त, भिडियो खिच्नु पाइन्छ? ल
एकछिन बहिनी, म पनि टिप्छु ल।
ठिकै छ।
हजुर, कस्तो राम्रो देखेको बहिनी आज त।
म चाहिँ यहाँबाट आल्चा टिप्नु झर्दैछु है।
उता उता जाऊँ न, उता खिच्ने क्या, म पक्ने पनि हो क्या, पर क्या उता। मेरो चाहिँ फरक हो यो कहाँबाट जान्छ?
ल हाम्रो म्याडम यता भिडियो खिच्ने अरे फेरि। आल्चा आयो, आल्चा कुन खाम कुन खाम कुन खाम, आहा ल कुन खाम कुन खाम, यही खाम अरे।
बहिनी हाँसिसक्यो।
ल
टिस्यु दिउँ, त्यो दिउँ भनेको के अर्ग्यानिक।
ए पर्दैन। मिठो रहेछ ल।
मैले गएको थिएँ नि त्यो।
हामी चाहिँ आल्चा खाएर फेरि अर्को बोटको चाख्नु जाँदैछौँ। यहाँ हाम्रो बहिनीले टिपिसक्नुभयो बहिनी?
छैन, टिप्छु भन्नु भएन हजुरलाई त्यही भएर टिपेन।
हजुर।
बहिनीहरू क्या अर्ग्यानिक।
आहा फेरि अर्को बोटको
तिमी छ खाने बेला हुन्छ,
सिमीहरू के के छ सबै लैजाउँ न। आहा सबै अर्ग्यानिक बोटको अरे।
टिपिदिनु ल मलाई।
टिप्नु न त, उयो छानेर भेट।
मलाई यहाँ बोटकै देखेर क्या नि यहाँ हो
अब यो बोट चाहिँ हाम्रो रिजर्भ भयो है बहिनी।
आउनु सिमेन्ट दिनु न,
यो झन् मिठो रहेछ।
गाभन छ भने टिपिदिनु। तर अर्को दिन लैजाउँ है, धेरै हुन्छ फेरि, दुईजना मात्रै त आउँदैन मान्छे। अर्को दिन आउँछु ल, तल घरमा आयो भने भेट्छ बिहान।
ए बिहान जहिले पनि भेट्छ, कहिले आउनुहुन्छ र?
ए खाइसक्यो, हिँड्दै तिमी हिँड्दा खाइसकेर
ए हुन्छ,
आउँछु।
आहा यो मिठो रहेछ ल।
होइन आउँछु अनि बहिनी तपाईँ छ भन्नुहुन्छ नि त।
के फोन नम्बर लिएर म त कुन खाम कुन खाम त हौ।
तर कसरी टिप्ने बहिनी, रुखमा चढेर?
रुखमा फेरि झर्छ, फेरि
हजुर मेरो
बोटै मोल्नु पर्ने हुन्छ। बोट त कति 15-20 हजारको त होला है बहिनी?
छैन छैन।
यो बोटको खानु त झन् खानिदिन्छु भनेको बुढीलाई झन् आफै तानेर खान्छ हौ।
मिठो झर्छ फेरि।
गुलियो। अन्त चित्तमा
यताबाट खोज्नु। दुईजना रहेछ।
पाकेको।
ए एउटा तिमीलाई एउटा मलाई। बोटको अर्ग्यानिक।
हात थपेको गर्नु, अलिक टोकेर दिन्छ नि, नटोकेको दिनु त ला हुन्छ नि।
आज अर्ग्यानिक खाइ। यता फर्सीबारी।
है एकछिन पहिला म
ल हाम्रो म्याडम जाँदैछ, लड्छ है फेरि।
के भयो सिस्नो
सिस्ने होला।
घोचेको नि त फेरि तर घोचे होइन, सिरुले पोल्यो नि त।
सिस्नु खोइ कहाँ छ सिस्नु? ए यहाँ रहेछ नि त, मैले पनि धन्न मेरो यो खालीमा। ल हाम्रो बहिनीले भिडियो खिच्दैछ बहिनी।
के गएको थिएन आउँदैन।
ल बहिनीले यहाँ बडी पनि ए के अरे सिमी टिपिदिनु भएको छ।
ए हवस्, सिमी टिप्दै
ए सिस्नो पनि टिप्दिनु एक दिन चाहिँ। अब पोल्यो नि त बहिनी।
हामी फोन नम्बर लान्छु अनि यता फर्केर खानु त।
अब सिस्नोमा एकछिन, सिस्नोमा पानीले भेटेपछि त बहिनी मजा आयो नि।
यता हेरेर खानु न, तिमी लड्छ है फेरि।
एकछिन म पहिला म चढ्छु क्या,
त्यो मभन्दा कडा है हाम्रो म्याडम चाहिँ, हेरौँ त कि
भाँचिन्न नि बहिनी।
त्यो झाऱ्यो भने नि फेरि झाऱ्यो भने मम्मी
झारे नि बहिनीलाई पैसा दिन्न नि।
पैसा ठुलो कुरा होइन, खेर जान्छ नि त अनि।
नै
होइन बहिनी, यो सिजनको फल खेर जान्छ मान्छेले। ए गोजीमा हाल्नु न, गोजीमा हाल्नु, गोजीमा लुकाउने होइन नि, भरे निकाल्ने मिलिहाल्छ त।
प्लास्टिकै
प्लास्टिकमा कहाँबाट दिनु, फेरि गोजीमा लुकाउने होइन।
नजिस्काउनु न हौ धेरै यहाँ मान्छे। एकछिन अहिले खालो ल,
ल ल हाम्रो म्याडमले यहाँ गोजीमा हाले बहिनी, यहाँ गोजीमा चोरेछ है,
खालो है, ड्याडी खालो है।
गोजीमा चोरे हो सबै। हजुर ल है बहिनी, सबै यो गोजीमा हाले, गोजीमा चोरेछ है। अहिले छमछम छम गर्नुपर्छ सबै। यो हाम्रो बहिनीले सबै
खान्छु म यता।
अर्ग्यानिक ल लगेर यसो साथीभाइ छरछिमेकीलाई पनि दिनुपर्छ, बाँड्नुपर्छ।
होइन
हट म सक्दिनँ गाँठे यहाँ रुखमा चढ्नु, मभन्दा कडा हो हाम्रो म्याडम।
बाँदर वर्गको हो क्या होइन?
त्यही त तिमी बाँदर वर्गको हो। ल हाम्रो बहिनी चाहिँ बाँदर वर्गकै हो कि के हो गाँठे। ल ओके, यहाँनिर हो।
कहाँ पो बाबा सिक्नु?
ल जम राम्रो राम्रो एक गोजी भएछ त, एक गोजी होइन दुईवटा गोजीमा। कति धेरै।
ए एकछिन देखाउँछु है, हात त्यस्तो भएछ।
ल
अँ खाइहाल्नु मात्रै हो बहिनी।
ल ल यहाँ के हो? काँक्राको बोट,
अलिकति काँक्रा फल्ने रहेछ।
कागतीको बोट। के भयो के भयो के भयो? जुका? ए जुका भइहाल्छ नि त नि।
म त किन होइन कस्तो यो भनेको त नेलाङ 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 गरेको।
हे जुकै नदेखे जस्तो के, म त के भएछ भन्छु नि। ल हिँड्नु
म त किन यो हातबाट यसरी झरिसक्यो, झर्दैन भने त नेल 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 गरेको कि।
लागिहाल्छ नि ल। साथीहरू हाम्रो गाउँतिर चाहिँ जुका पनि लाग्छ है।
के अरे बहिनी?
म्याडमले तर्साइहाल्यो नि मलाई पनि।
नै म नि जुगा त जुगा लाग्थ्यो उहिले हाम्रो ठाउँमा नि, तर छैन नि त त्यो फिल। अनि अहिले त यस्तो गर्छु नेल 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 गर्छु है।
जुगै नदेखेको त होइन नि तिमीले?
होइन तर डर लाग्दो रहेछ धेरै वर्षपछि,
अनि जुगै नदेखे जस्तो गर्यो त।
बानी छैन नि त हौ बाबा, 50 वर्ष भयो।
ल हाम्रो बहिनीहरू यहाँ माथिबाट हेर्दै हुनुहुन्छ। ल आल्चा यहाँ अर्ग्यानिक होइन, अब बोडीहरू सागसब्जी काँक्रा फर्सी खानुहुन्छ नि यहाँ सम्पर्क गर्नु होला बहिनीहरूलाई, अर्ग्यानिक। ल अब हामी चाहिँ डाइरेक्ट यहीँ आउने मम्मी होइन, खानु मन लागेको बेलामा होइन डाइरेक्ट आउने, यहीँ किन्ने, सकिगयो नि।
यो फुलको बिरुवा झर्दा लाग्यो होइन।
धारा पनि छ नि,
धारा छ, पानी आज ट्याङ्कीमा सकेछ, अलिकति थोरै आउँछ,
कति कति राम्रो फुल, सयपत्री फुल फुलिसकेछ।
छैन बहिनी यहाँ?
आउँछ सानो आयो।
ल हाम्रो म्यामले चाहिँ यहाँ अघि टिपेको चाहिँ यहाँ कति टिपे त किन तर्सिँदैछ है अघिको जुकाले।
अहिले त त्यो अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै भयो बहिनी।
हाम्रो बहिनीले यहाँ फुलको बोट पनि टिपिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँबाट पलाउँछ। अब यति चाहिँ काटिदिनु होइन,
हजुर।
हँ?
यो तलको त अब काटिदिन्छ, यो हुँदैन हुँदैन होइन।
ओइ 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 बहिनी गयो।
यहाँबाट यति काटिदिएर अनि यहाँदेखिबाट यति काटिदिनु, यस्तो गरेर काटिदिनु, अनि यहाँबाट आउँछ।
त्यतिकै पुर्दिँदा पनि हुन्छ होला।
यो त फुल फुल्या मैले पूजा गर्न टिकाएको भएर पलाउँछ।
हुन्छ हुन्छ बहिनी हुन्छ।
हाम्रो गाउँबाट देख्ने दृश्य चाहिँ यस्तो छ काठमाडौँ। यता पानी पनि अर्ग्यानिक पानी, माथि शिवपुरीको है,
ल मान्छे पनि अर्ग्यानिक, मान्छे पनि अर्ग्यानिक।
मान्छे नि अर्ग्यानिक।
अब काले दाइले रातो आरुचा खाँदै बिहान बिहान अर्ग्यानिक फ्रुट लौजा। अब त निल्नु न कस्तो मजा आउँछ।
बेडा
मैले कहिले फाल्दैन, निलिहाल्छु बिर्सेर।
के भन्छ
हो के, मैले आजसम्म फ्यालेको छैन ल जिन्दगीमा लप्सी र यसको दाना। उम्रिन्छ होला बहिनी बोटभरि, ए बोटभरि अरे पेटभरि।
भरे डाइरिया,
खै भएको छैन, मैले अस्ति नै कति खाएँ शोभाले बोटभरि।
गाउँमा त डाइरिया हुँदाखेरि बर्खामा हुन्थ्यो होइन,
यो होइन, यो होइन, ऊ त्यो हो।
लिनु।
तर यो खाएर चाहिँ होइन होला क्या त्यो गाउँघरमा त्यो।
त्यो अर्को खालको हो क्या।
यिनीले यहाँ हामीलाई कोसेली फुल अनि यहाँ यो आल्चा, बोडी, भेन्टा के के सबै, करेला, काँक्रा सबै लगाइदिनु भएको छ।
Thank you बहिनी।
बहिनीलाई धेरै धेरै धन्यवाद, कोसेली दिइहाल्नुभयो। हाम्रो गाउँघरतिर आउनुभयो भने चाहिँ यसरी कोसेली पाइन्छ फ्रीमा। गाउँघरको रमाइलो नै यही छ क्या, चिनजान भएपछि हाम्रो नेपालीको फ्रीमा कोसेली दिने खाने यस्तै छ। अब
मैला गरिदिइरहेको छ यहाँ आएर चाहिँ।
ल मैला पनि गरिदियो।
होइन, केही हुँदैन।
खै अलिकति खै बहिनीहरू बहिनीहरू कहाँ जानुभयो?
बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
ए गयो,
जस गाउँघरमा जस चिनजान भएपछि कोसेलीहरू पाइने है, यही छ
कताबाट जाने हौ दाजु?
यहीँबाट
अर्ग्यानिक कोसेलीहरू।
होइन होइन, उता जाने कि यहीँबाट?
जाने उता। ए ए हस्
ल बहिनी, ल धेरै धेरै धन्यवाद नानी, लगे ल।
नानी गयो ल, लु
हस्
ल हामी चाहिँ लाग्यो अब
राम्रो पढ्नु, भोलि एसएससी पास गरेर पार्टी खानुपर्छ ल।
हस्।
हाम्रो घरतिर लाग्यो अब।
बस्नु, खाना खान जानु।
भोलि पछि पार्टीमा ल बहिनी।
हुन्छ खाना अब अर्कोचोटि आउँदाखेरि रातो भाले काटेर खानुपर्छ बहिनी।
नानीले एसएलसी राम्रो गरेको
ल बहिनीहरू बाई बाई है, फेरि भेटौँला।
हस्, बाई बाई
बाई बाई भन्दा नि सिउ, फेरि भेटौँला है।
बाई। हस्।
ल बहिनीहरूले यहाँ खाना खाएर जानु भन्दै हुनुहुन्थ्यो, अब हामी चाहिँ फेरि खाना नखाइकन गयो, अर्कोचोटि आउँछु भनेर। अब अर्कोचोटि आएर चाहिँ खाना खाने, अर्कोचोटि आएर चाहिँ खाना खाने बाचाको साथ हामी चाहिँ छुट्टियो। अझै हाम्रो म्याम चाहिँ यहाँ म्याडम चाहिँ अझै छुट्टिनु सकेको छैन। खोइ जुगा ए उता यस्तो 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 गरेको बेला यस्तो यस्तो फ्याट्ट हान्नुपर्छ कि फ्याट्टै जान्छ, जुगा लागिहाल्छ नि त।
नाप्दै यहाँ मेरो खुट्टामा नाप्दै थिएँ नि मैले यहाँ। किन छुने होइन होइन भयो भयो भयो, किन छुने त नि?
अब यस्तो हाम्रो
जाउँ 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 जाउँ, छिटो न अरू बारन बारन
ल मकैबारी। हामी चाहिँ अब ओह्रालो लाग्यो। आहा कति राम्रो फुल है, आहा कति राम्रो फुल हो। बाटो चाहिँ यस्तो छ। सिस्नो हेरौँ त, सिस्नो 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 सिस्नो। ल ढुङ्गा, ठुलो ढुङ्गा बोक्नुपर्छ तिमीलाई ओह्रालोमा।
पर्दैन कि दाइ,
हजुर
पर्दैन कि
ल निङ्ग्रो हेरौँ त कि,
त्यो खाने निक्रो नि होइन, खाने निक्रो नि
जे भयो नि त निङ्ग्रो छ नि त।
इस्कुस के हुँदो रहेछ यहाँ जङ्गलतिर
यो निङ्ग्रोले अनि कति राम्रो देखेछ हेर्नु त यहाँ जङ्गल।
जुगा लाग्दो रहेछ नि, हेर्नु इस्कुस रोप्यो भने।
ए आज हाम्रो म्याडम निकै खुसी देख्छु त, तिमी किन यति धेरै खुसी आज?
म always happy, always happy.
अलै च्याप्पी त हो कि, आज फेरि झन् खुसी देख्छु त।
होइन नि, यस्तो राम्रो ठाउँमा ग्रिनेरी ग्रिनमा भएपछि को ह्याप्पी हुन्न?
तलतिर भन्दा यता एक वर्ष बढी बाँच्छ भन्छ त यताको मान्छेहरू, हाम्रोतिरको भन्दा।
कस्तो राम्रो है छेउछेउमा हेर्न हरियो है।
यो सबै यो हरियोले गर्दाखेरि यस्तो छ। ल हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ। ल हाम्रो भाइहरू चाहिँ भक्तपुरबाट अरे।
बिहानै हो हजुर,
ल साह्रो छिटो पो आउनुभएछ त भाइहरू त भक्तपुरबाट भनेपछि त। ल
हामी त यहीँ हो भाइ, डेली वर्क।
ल उहाँ भाइहरू चाहिँ भक्तपुरबाट।
नेचरसँग बोल्ने मान्छे हो नि त म त। यिनीहरू सबैसँग गफ गर्छु कि तिमीहरूलाई कस्तो छ हावाहुरी पानी खाना दाना के कस्तो छ, म गफ गर्दै हिँड्छु क्या। त्यो फ्याट्याट्याट्याट्या हिँड्ने हो भने त कि घरमै उभिँदा नै हुन्थ्यो, घरमै डान्स गर्दा नै हुन्थ्यो। यहाँ मजा हो नि त।
ए हो,
पहिला पहिला हुनुहुन्थ्यो अब हाम्रो गाउँघरमा हुनुहुन्थ्यो, अब फोहोर हुन्थ्यो होइन, टोइलेट बनाएको हुन्थेन नि त, अनि अलिकति मैला छ कि भन्ने हुन्थ्यो। आजकल त सफा केही छैन।
सफा है।
चराचुरुङ्गीको बाहेक, चराचुरुङ्गीको त मल हुन्छ। हेर्नु त मान्छे होइन भने यो अहिले जाने बाबुहरू भक्तपुरदेखि आएको अरे। अब यो नेचरले तानेको हो नि त उनीहरूलाई त। यस्तो ठाउँमा छ नि अर्ग्यानिक हावापानी। अब यहाँ त अब वरिपरि के अरे दूषित हावापानी छैन, किनभने गाडी बाइक हिँड्दैन नि त, त्यो भएर एकदम स्वच्छ वातावरण।
हो म्याडम, हो, सही हो, सही हो।
भन्छ नि बाबा, के राम्रो नि। तपाईँहरूले यो फुललाई के भन्थ्यो?
ढोक्रे फुलै भन्थ्यो हाम्रोतिर, खै अब यतातिर के भन्छ
नाम त होला कि,
यसलाई चाहिँ हाम्रोतिर धोक्रे फुलै भन्थ्यो, अब यतातिर के फुल भन्छ।
तर कस्तो राम्रो है।
ल हाम्रो म्याम त ढेकी कुटेको जस्तो तरिकाले हिँडेछ त।
होइन, इन्जोय गर्दैछु नि त यो सबै फेरिन।
अब सबै नेचरसँग बोल्छु भन्नुहुन्छ।
जुगा लाग्छ हौ नानी हो, ढ्याप ढ्याप बसेछ बिछा आएछ बिछा।
ल नमस्ते नानीहरू, कताबाट आउनुभयो? पाटनबाट। म त भिडियो खिच्दैछु है फेरि। ल
जुगा लाग्छ नि छोरी हो,
पाटनबाट आउनु भएको तपाईँहरू है, कति छिटो आइपुग्नु भयो त अनि?
बिहान नै हिँड्नुभयो होला। कहाँ यस्तो पासम्म हो?
ल
यो अगाडिको ग्रुप हो?
मन्दिर पुग्नै 2 घन्टा।
पाटनबाट भन्नु होइन नानी, पाटनबाट आउनुभएको, नागी गुम्बा जानु है, यता स्तूपातिर आउनुभएछ।
नै त्यो गेटबाट क्या, गेटबाट
ठिकै छ, नेक्स्ट आज स्तूपा नि राम्रो छ।
नागी गुम्बा त त्यो पनि राम्रो रहेछ नानी, यो जान्छ नि टाढो पर लग्ने छ नि त्यो चाहिँ ल ह्याप्पी स्याटरडे।
मेरो सजिन सजिन टु 9 भिडियोमै बाई बाई गरौँ न त हौ नानीहरू। अरे
ल युरोपियन छोरी एउटा है, बुझेन होला तिमीहरूले भाइ।
ल बाई बाई। हजुर ल नानीहरू बाई बाई। ल यहाँ नानीहरू छोरीहरू है, चारजना नानीहरू चाहिँ
रमाइलो रहेछ हाम्रो नानीहरू जस्तै है।
पाटनबाट उता खास चाहिँ नागी गुम्बा जानुभएको उहाँहरू, तर यता के अरे जामचेन स्तूपातिर आउनुभएछ।
नानी कमेन्ट गर्नु न, हामीले चिन्छ ल, कमेन्ट गर्नु है।
अनि
अनि पो चिन्छ त है। त्यो उकालोमा भेटेको अङ्कल आन्टी है। ल ल ल ल।
यस नानीहरू राम्रो खालको रहेछ, रमाइलो खालको
रमाइलो, यिनीहरू बाँच्नु सक्ने खालको मान्छे हो क्या, जहाँ गयो नि।
होइन। यसरी हिँड्ने भनेकै रमाइलो, अब रमाइलो गर्नेहरू त हिँड्छ त।
होइन, यिनीहरू चाहिँ जस्तो ठाउँमा नि गर्ने बोल्ने परेको बेलामा गर्ने खालको बच्चाहरू हो क्या।
कन्फिडेन्ट भएकोहरू।
हुनुपर्छ क्या।
ल आफ्नै छोरीहरू भेटेको जस्तो भयो है।
सबै 4, 5, 6 नेपालमा फेरि अलिकति छिटो पढ्दो रहेछ क्या।
उमेर एउटै मिल्यो नि त। यहाँ हामी त यहाँ भिडियो बनाउँदै हिँडेकै दाजु,
हजुरहरू यहाँ माथि
ल ल ल, के छ र?
त्यही भएर हो बाटो बाटो यसो भिडियो बनाउँदै हिँडेको।
यस्तो राम्रो ठाउँ छ हाम्रो, देखाउनु परेन है।
हजुर हजुर
अनि ठिक छ,
हो नि, यस्तो राम्रो
हजुर
धन्यवाद।
मन भएको मान्छेहरू भेटिन्छ
हजुर हजुर।
अनि त्यही त, धन्यवाद।
तपाईँहरू जस्तो होइन। कहाँसम्म पुगेर आउनुभयो?
म उयो विष्णुमती पुलसम्म।
ए
ए पशुपतिको जात्रा सिद्राको व्यापार गरेर आउनुभएछ, बुझ्नुभयो?
म त जाने काम हुन्छ।
कस्तो
अब
के व्यापार गर्न आज दुःख पऱ्यो,
बुझ्नु भएन सर, के दुःख पर्यो, के भयो?
अलि दुःख पऱ्यो मलाई। अब के हुनु नि, अब एक्लो मान्छेलाई कमाइ पनि छैन हजुर,
तल माथि गर्नु परेछ होइन दाजु? तल माथि, अब तल पुगेर फेरि माथि उकालो आउनु परेछ।
उकालो पर्छ नि, गाह्रो छ कि है।
ए
दुःख मान्नु हुँदैन दाइ, यस्तो राम्रो संसार देख्नुपर्छ, खुसी हुनुपर्छ।
दुःखै भयो के होइन।
खुसी मान्नुपर्छ है दाजु। ल लाग्यो है दाजु।
बस यतै बसेर चिया त खर्चाउनु एक कप।
हजुर अर्कोचोटि आउँदा खान्छु दाजु।
अब अर्को दिन खानुपर्छ।
ल धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद।
हस्, उहाँले पनि चिया अफर गर्नुभयो, माथि अघि बहिनीले खाना अफर गर्नुभयो। हाम्रो गाउँघरको विशेषता यही राम्रो छ है, मम्मी। ल हाम्रो म्याडम पनि, म चाहिँ घरि म्याडम भन्छु, घरि मम्मी भन्छु, म्याडम सर भन्छु, मम्मी भन्छु, अनि थुप्रै नाम छ तिम्रो होइन?
सर खै त। म्याडम।
धेरै चलाउने नाम चाहिँ त्यही हो। घरिघरि तँ पनि भनी पठाउँछु, घरि तिमी भनी पठाउँछु, घरि तपाईँ भनी पठाउँछु।
म्याडम फेरि फोनमै अट्दैन नि।
अनि तँ भनेको बेला चाहिँ सानो मन गर्नुहुन्छ हाम्रो म्याडमले।
गर्नु अट्दैन। त्यहाँ त टिप्दैन है। हेर्न पानी धेर भएको।
त्यस्तै हो,
पानी धेर भएको क्या ट्याङ्कीबाट।
ए खोइ पानी कहाँ कहाँ धेर भयो?
उ त्यो ट्याङ्की पछाडि क्या।
ए यो पछाडि।
ए हेर्नु न, यो रुम रहेछ होइन, त्यहाँबाट कस्तो राम्रो हेर्नु।
ल यति भन्दै आजको हाम्रो
ह्याप्पी स्याटरडे। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। सबैको दिन शुभ अनि सुखद रहोस्। जय देश जय नेपाल रे।
भन्दै आजको हाम्रो भिडियो चाहिँ यति भन्दै आजको हाम्रो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु भन्दै सबैलाई सी you next भिडियोमा।